4 तारिक जनवरी 2022 स्वास्थ्य विभागबाट पोख्रेबुङ हाई स्कुलमा विद्यार्थी नानीहरूको लागि एउटा कोभ्याक्सिन र भ्याक्सिनेसन प्रोग्राम राखिएको थियो र यो कार्यक्रम अब अहिलेसम्म सुचारू रूपले चलिरहेकै छ। र विशेष यो भ्याक्सिनेसन प्रोग्रामलाई एकदमै स्मुथली है, राम्ररी अब चल्नको लागि हामीले स्कुल पक्षबाट विभिन्न म्यान पावर है, अब जति सक्दो म्यान पावर लगाएर विभिन्न ग्रुपहरू बनाएर है, जस्तो अब यो भ्याक्सिनेसन भयो, रेजिस्ट्रेसन भयो, सँगसँगै अब यो अरू अरू विभिन्न विभागमा अब टिचर्सहरूलाई है, सम्पूर्ण शिक्षकहरूले पनि अब आफ्नो आफ्नो दायित्व है बुझेर उहाँहरूले आफ्नो जुन प्रकारले अब अहिलेसम्म खटिरहनु भएको छ है, र त्यसले गर्दाखेरि एकदमै अहिलेसम्म यो भ्याक्सिनेसन कार्यक्रम एकदम स्मुथली चलिरहेको छ। र लगभग अहिलेसम्ममा हाम्रो स्कुलबाट हाम्रो विशेष गरी आजको 4 तारिक हामीले क्लास 9, सरी क्लास 9 र 10लाई हामीले आज नानीहरूलाई इन्टिमेसन गरेका थियौँ र पनि अब कतिपय नानीहरू अब धेरै मात्रामा नानीहरू आज आउन सके। र लगभग अहिलेसम्ममा अहिलेको अब रेजिस्ट्रेसन अनि यो भ्याक्सिनेसन अब उहाँहरू बुझ्दाखेरि लगभग अहिले 17जना नानीहरू चाहिँ अहिलेसम्म भ्याक्सिनेसन अब लगाइसकेको छ। र भोलिबाट पनि हाम्रो स्कुललाई स्वास्थ्य विभागबाट हामीलाई जुन चाहिँ अब सेड्युल दिनुभएको छ र आज 4 तारिक अनि भोलि 5 तारिक पनि हाम्रो अब एउटा सेड्युल रहेको छ। र जति पनि आज छोडिने नानीहरू जो जो अब आज आउन सकेनन् है, र ती नानीहरूलाई हामी भोलिबाट 5 तारिकको दिन बिहान 10 बजेदेखि हामी फेरि यो भ्याक्सिनेसन कार्यक्रम हामी फेरि सञ्चालन गर्नेछौँ। र हामीले स्वास्थ्य विभागबाट पनि त्यो प्रकारले हामीलाई अब उहाँले पनि सहयोग गर्नुहुनेछ। र मोटामोटी हामी भोलिसम्ममा है, भोलिको सेड्युलमा हामी 5 तारिकको दिन हामी हाम्रो स्कुलमा पढ्ने जति नानीहरू छन् है, जसले भ्याक्सिन अब अझसम्म लाउन सकेको छैनन् ती नानीहरूलाई सबैलाई नै अब भोलि चाहिँ अब भ्याक्सिनेसन हामी अब कम्प्लिट हामी है भ्याक्सिनेसन कार्यक्रम चाहिँ अब कोही नानी नछोडोस् भन्ने हामीले त्यो एउटा ध्येय राखेर हामीले गार्जेन्सहरूलाई पनि अब पहिलेबाट इन्टिमेसन गरिसकेका छौँ र नानीहरूलाई पनि एउटा फोनै कन्ट्याक्ट गरेर हामीले उहाँहरूलाई बोलाएका छौँ। र भोलिसम्ममा हामी प्रायः प्रायः हाम्रो विद्यालयमा हाम्रो जुन चाहिँ सेड्युल छ हाम्रो नानीहरू प्रायः प्रायः भोलिसम्म अब यो भ्याक्सिनेसन अब सबैले लगाउने छन् भन्ने एउटा हामीले आशा साट्दैछौँ।
पोख्रेबुङ हाई स्कुलले आज 4 तारिक र 5 तारिक कालेबुङ जिल्ला स्वास्थ्य विभागको जुन निर्देश बमोजिम, पश्चिम बङ्गाल शिक्षा विभागको निर्देश बमोजिम हामीले पनि स्कुलमा पोख्रेबुङ माध्यमिक विद्यालयमा पनि यो जुन भ्याक्सिनेसन, कोरोनाको भ्याक्सिनेसन कार्यक्रम भइरहेको छ र नानीहरूलाई आज अनि भोलि लगाउने, साथै मिड डे मिलको चामल वितरण र जुन पाठ्यक्रमको पाठ्यपुस्तकहरू वितरण कार्यक्रमहरू भइरहेको छ। र यसरी कोरोनाले गर्दाखेरि गत साल पनि हाम्रो पठन पाठन जुन ठप्प भयो, अनलाइन मात्रै भयो, नानीहरू घर बसेर पढ्नुपर्ने बाध्यता आयो। र यस वर्ष हामीले साँचेका थियौँ राम्रोसँग हामी पढाउन सक्छौँ भनेर, र पनि वर्षको सुरुमै जुन एउटा कोभिडको जुन कोरोनाको जुन लहर छाउँदैछ, यसले गर्दा हामी सबै शिक्षकहरू यो बारेमा हामी एकदमै सोच्न परेका छौँ कि हामीले नानीहरूलाई राम्रोसँग पठन पाठन कसरी गराउन सक्छौँ र कहिलेदेखि चाहिँ हामीले राम्रोसँग नानीहरूलाई नियमित स्कुलमा पढाउन पाउँछौँ भन्ने एउटा हामी आफै पनि एउटा सोच्न परेका छौँ। र आज नानीहरूले सबैले अभिभावकहरूले नानीहरूलाई यो खोपको लागि सहयोग गरेर नानीहरू आइरहेका छन् र यो ग्रामीण क्षेत्रमा भएको हुनाले टाढा टाढाका नानीहरू खोपको लागि मात्रै भए पनि आज यहाँ आएर खोप लगाइरहेका छन् र गोरुबथान हेल्थ सेन्टर र माङ्जिङ सब सेन्टरको सहयोगमा यहाँनिर खोप लगाइरहेको छ।
Press the bell icon on the YouTube app and never miss another update.